मेरो मनले मानेन। मैले त्यहाँ लडिरहेँ र अन्तिममा 4 महिना मात्रै बाँकी हुँदा पनि बर्खास्त गरियो। त्यो किन गरियो भन्ने कुरा अब क्वेसन तपाईँहरूले उठाउने बेला किन गरिएको? अब म हट्नासाथ विद्युतमा चाहिँ बत्ती जाने क्रम बढ्यो, विद्युत प्राधिकरण नै घाटा भयो भनेर उहाँले प्रचार गर्नुभयो। अब विद्युत प्राधिकरण एकदम सङ्कटमा छ, पैसै छैन भनेर चाहिँ प्रचार गरिराख्नु भएको छ। यो गर्न खोजेको के हो? 2 महिनामा एउटा नेतृत्व विद्युत प्राधिकरणको परिवर्तन हुँदाखेरि यति ठुलो चाहिँ समस्या विद्युत प्राधिकरणमा आउँछ भने एउटा व्यक्ति अथवा एउटा क्षेत्रको जुन सफलताले सबै सफलता हुन्छ भन्ने लाग्दैन। तपाईँहरूले सुनिराख्नु भएको छ, विद्युत प्राधिकरण त पहिले घाटा रहेछ भनेर उहाँहरूले व्हाइट पेपर ल्याउनुभयो। त्यो व्हाइट पेपरमा लेखेका विषयहरू यस्ता यति गम्भीर विषयहरू छन्, जुन विषयहरू हिजो सरकारी निकायका महालेखादेखि लिएर अर्थ मन्त्रालयदेखि सबैले पुष्टि गरेका विषयहरूलाई गलत भनेर उहाँले अझै घाटामा छ भनेर ल्याउनुभयो। यस्ता गलत विषयहरूलाई ल्याएर देशको अर्थतन्त्र, यो आत्मविश्वास घटाउने, आशालाई निराशामा परिणत गर्ने कामहरू यस क्षेत्रमा पनि भइरहेछ। यो कदापि हुन दिनु हुँदैन। यो वास्तवमा यो गलत गलत चाहिँ प्रचार गरेर अर्थतन्त्रलाई नै गलत दिशातिर धकेल्ने कामहरू जुन हिसाबले अगाडि बढिरहेछ, यो राम्रो विषय होइन। यस्ता विषयहरू जुन हिसाबले एउटा क्षेत्र, मैले अघि नै भने, अँध्यारोलाई उज्यालोमा ल्याउने भनेको एउटा क्षेत्र बत्तीको उज्यालो मात्रै होइन, यहाँभित्र सुशासनका उज्यालो ल्याउनु पर्नेछ। धेरै ठाउँमा तपाईँले चाहिँ धेरै ठाउँमा अनियमितताका विषय, धेरै ठाउँमा चाहिँ भ्रष्टाचारका विषयहरू उठेका छन्। यस्ता विषयहरूलाई सुशासन कसरी कायम गर्ने भन्ने विषयलाई नै हामीले गम्भीर रूपमा हेरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ आज यहाँ इटहरीको यो हलमा पहिलोचोटि म पूर्वाञ्चलको भ्रमणमा आएको छु। मेरो बर्खास्तीपछि तपाईँहरूसँग एउटा किसिमको चाहिँ आत्मीयता, जुन हिसाबले तपाईँहरूले सम्मान।